यो मुद्दालाई लिएर चाहिँ किन इन्टरलोक्युटरलाई चाहिँ यो माथि कुरा राखिँदैन, यो माथि पहल किन गरिँदैन?
गर्छौँ, उहाँ
जिटिएको पनि एउटा जिम्मेवारी, किनभने जिटिएमा अब स्ट्रङ अपोजिसनमा तपाईँहरू हुनुहुन्छ।
गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ। जिटिएको जतिजना सभासदहरू छ, हामीले गोर्खाल्यान्डको प्रस्ताव त फर्स्ट डेमै लगेकै हो, सबैजना खुसी भएकै हो होइन। त्यहाँदेखि यता त्यो चिठीहरू कहाँ पुग्यो, त्यो रेजोल्युसन कहाँ पुग्यो है, त्यो इलेक्सनको लागि एउटा ललिपप आजको वर्तमान
त्यसको फलोअपमा तपाईँहरू होइन, तपाईँहरूले पनि त्यहाँनिर आवाज उठाउनु भएन।
जिरो फलोअप, जिरो। आमामाम कति आवाज उठायो। अब आवाज कहिले उठाउने भाइ भन त? सदनमा होइन, सभामा होइन, सभामा होइन, अन्त बाढ होइन, भुइँचाल होइन आउँदाखेरि मात्रै सभा इमर्जेन्सी मिटिङ हुन्छ। कहिले उठाउनु? 3 महिनामा एउटा सभा हुनुपर्ने, सालमा 4टा। अहिले 3.5 वर्षमा 3टा सभा भएको छ। 3टा हो है, 3टा है। कहाँ चाहिँ भन्ने, लुटमा लागिरहेछ। सभासदहरू, सत्तामै हुने सभासदहरू पनि खुसी छैन। म भन्दैछु त, सबै भन्नु मिल्दैन, तर खुसी छैन। सत्तामै भएको सभासदहरू पनि खुसी छैन। एउटै दुईटै तिनजनाको मात्रै यहाँ राज भइरहेछ। कन्ट्र्याक्टरहरू को खुसी छैन, बाँकीमा डुबिरहेछ, बुढीको सुनहरू बन्धक गरिरहेछ। दुई तिनजना चाहिँ खुसी छ, पेमेन्ट पनि सट्टै पाउने, सबै पाउने, अन्य त लथालिङ्गै छ नि। तर आशा, भोलि पो बिल पाउँछ कि, पर्सि पो पाउँछ कि, सभासदहरूको पनि कतिजना आशा, भोलि पो आउँछ कि बजेट, पर्सि पो आउँछ कि। सो त्यसकारण हेर्नुहोस्, जिटिएमा गोर्खाल्यान्डको जुन चाहिँ पास भएको छ, हामी त्यसको बारम्बार हामीले आवाज उठायो। सभा बाहिर हेर्नुहोस् मिडियामा गोर्खाल्यान्डको प्रस्ताव खै, उल्टा गोर्खाल्यान्ड गोर्खाहरू चाहिँ इमिग्रेन्ट्स हो भन्दाखेरि हामी जिटिएको अफिस बाहिर हामी भोक हडताल बस्दाखेरि आजसम्म केस लगाइरहेछ। यही जसले चाहिँ गोर्खाल्यान्डको साइन गर्नु सबैलाई लगायो। डुएल क्यारेक्टर, चिप्ले क्यारेक्टर, मुखमा ठ्यामठिम बनाउँछ, आफ्नै पार्टीकोहरूलाई पुरै थाहा छ, ठ्यामठिम बनाउँछ, गरिदिन्छु भन्छ, तर अर्को तिमी कमरादेखि बाहिर निक्ल्यो भने यो मान्छे ठिक छैन है भन्ने नीतिले आज दार्जिलिङ चलाइरहेछ। यो जुन चाहिँ छ नि यो कुनीति, यसलाई चाहिँ जरैबाट उठाउनुपर्छ। यो पोलिटिकल शक्तिलाई चाहिँ जरैबाट निकालेन भने चाहिँ नि पहाड अन्धकार छ। परिवर्तनको लहर आउनै पर्छ। यो 4 महिना एमएलए इलेक्सनदेखि आउनै पर्छ। अनि त्यसले यो 12 महिना 13 महिनाभित्र यो म्युनिसिपालिटीको परिवर्तन आउनै पर्छ। सो त्यसकारण हेर्नुहोस्,
के लाग्छ यो परिवर्तन आउला त?
100% मैले 7वटा इलेक्सन लडेको छु है। 7वटामा 3टा विफल भएको छु है, अन्य पार्टीमा हुँदा, हाम्रै पार्टीमा हुँदा। यो पालिको जुन चाहिँ मान्छेको वाक्कै दिक्कै भएको छ नि, अजय एडवर्ड्सले ठुलो काम गर्यो भनेर होइन, तर सत्ताधारीले चाहिँ जाति विपरीत, डेभलपमेन्ट विपरीत, करप्सनको उ त्यो भने वाक्कै भइसकेको छ। यही दार्जिलिङ सहरमा हेर्नुहोस् न, ब्रिटिसकालीनदेखि लिएको बिल्डिङहरू आज बिक्री गर्दैछ। हिन्दी हिमाचलको त्यहाँ जमिन थियो है, त्यो पनि त्यो म्युनिसिपालिटीको, त्यो पनि कसलाई दिइरहेछ। खबरदार म भन्छु, हेर्नुहोस् है, जसले किन्दैछ व्यापारीहरूलाई म भन्नु चाहन्छु, भोलिको दिन यो जुन चाहिँ यो बोर्डले जमिन, दोकान इत्यादि दिएको छ नि, यो बोर्डमा एफआइआर डाइरेक्ट हुन्छ अनि जसले किन्यो उहाँहरूलाई पनि हुन्छ, किनभने यो अबभ बोर्ड छैन, यो इलिगल प्रकारले हुँदैछ। यसको स्टेहरू पनि हामीले लाउँछौँ। तर 12 महिनामा यो म्युनिसिपालिटी चेन्ज हुँदाखेरि तपाईँहरूको त्यो इन्भेस्टमेन्ट म्युनिसिपालिटीलाई 5 लाख दिइरहेको, अन्डर the table 15 lakh 10 lakh दिइरहेको, त्यहाँ इलेक्ट्रिसिटी उ त्यसमा 10 लाखकोलाई दिएको केस हुन्छ, केस करप्सन केस हुन्छ। हामी त्यसमा चाहिँ छोड्दैनौँ। टाइम लाग्ला, म बाजे होला, तर हामी यसमा चाहिँ लाग्छौँ। सो त्यस कारण म वार्न गर्छु, जसले चाहिँ जमिन किन्दैछ, नारायण दासको अपोजिट त्यहाँ वाटर ट्याङ्क थियो, त्यहाँ के पार्क भन्ने छ होइन, यहाँ मसाला दोकान यहाँ छ, त्यहाँ मासु दोकान, जो जोले दोकान किन्दैछ, मेरो अनुग्रह हो भोलिको दिनमा चाहिँ त्यो तपाईँले आफ्नो परिवार, आफ्नो भविष्यको लागि सम्पत्ति बनाएको होइन, त्यो चाहिँ भोलिको दिन चाहिँ कोर्ट कचहरी कलकत्ता सुप्रिम कोर्टसम्म धाउने एउटा उद्योग गर्नुहुँदैछ। यो चाहिँ मैले स्पष्ट भनिसकेको छु।
यो अन्तमा जाउँ है, एउटा मुद्दालाई नै लिएर जब जब चुनाव नजिकिन्छ है, तब तब मात्रै गोर्खा जातिलाई सम्झिने गर्छ। गोर्खा जाति पनि तब तब मात्रै यहाँका क्षेत्रीय राजनीतिक दलहरू सलबलाउने गर्छ। यो अलग राज्य गोर्खाल्यान्ड भनेर गोर्खाल्यान्डको मुद्दा लिएर यो चुनावको अघि मात्र किन भन्ने?
खै म अरूको विषयमा भन्नु चाहदिनँ। खै म त गोर्खा जातिलाई वीर मात्र होइन, गोर्खा जातिको वीरमा होइन 5 साल 10 साल हरेक महिना हरेक दिन गरिरहेको छु है। इलेक्सनको अगाडि मात्रै गरेको छुइनँ, म विफल भइरहेको छु अहिलेसम्म। सेवा गरेको 25 साल भएछ, दार्जिलिङ कार्निभलहरू 2001 25 साल भएछ है। समय, त्याग, बलिदान, Darjeeling the world's nicest place भन्दै गरेको आजसम्म विफल भइरहेको छु। अलिकति राम्रो सिजन भयो भने ज्यादा सेवा गर्नु सक्छु। यो पालिको बाढले गर्दा सिजन बिग्रियो होइन, कम्ती उसले अलिअलि गरिरहेको छु। अरूको म भन्नु सक्दिनँ। अब 5 सालको अगाडि 3-4 महिनाको अगाडि जागेर होइन सिबिआई ल्याउँछु होइन, जित्ने बित्तिकै सिबिआई ल्याउँछु, पानीको यो गर्छु त्यो गर्छु भनेको 1.5 साल भयो। अब एसेम्ब्ली इलेक्सनको लागि देखा पर्दैछ। कतिजनाले अहिले स्ट्रिट लाइट हाल्दैछ एक दुईवटा 5 सालसम्म है। अब जनताले पनि बुझ्नुपर्छ होइन, जनताले पनि बुझ्नुपर्छ कि हामी पहाड गोर्खा जाति तराई डुवर्स उँभो लाग्ने हो कि अझै अन्धकारमा अझै 5 साल 10 साल 15 साल बस्ने। अनि म कन्फिडेन्ट छु, हाम्रो टिम अगाडि आयो भने नि भोलिको दिनमा गाडी, घर, बिल्डिङ, ब्याङ्कमा करोड करोड रुपियाँ होइन, तर हामी जनताको लागि, जातिको लागि काम गर्छ। 20 सालसम्म मिनिमम लाग्छ हामीलाई। उनीहरू जस्तो 5 सालमा हम्मे हम्मे हुने, 5 सालमा हम्मे हम्मे हुने। सुभाष घिसिङको हेर्नुहोस् न, 22 करोड आउँथ्यो, 20 साल राख्यो जनताले। किन राख्यो? उहाँ भ्रष्टाचारमा चाहिँ लिप्त थिएन नि त होइन। आफै खाना पकाउँथ्यो, आफै जुत्ता पलिस गर्थ्यो, घर समा थिएन, ब्याङ्क अकाउन्टसम्म थिएन। 20 साल माया गर्यो। अरूलाई हेर्नुहोस् त, 5 सालमा हम्मे हम्मे, किन? बल्ले बल्ले। यही जिटिए, यही नगरपालिकाले यो सोचेको भए आज नगरपालिकाको स्टाफलाई हेर्नुहोस् त, 40 वर्ष चौरस्तामा झाडु थियो, रिटायर हुँदा 1 रुपियाँ छैन, 4000 रुपियाँमा उसले 40 साल गर्यो। उहाँहरूको लागि के हुँदैछ? स्टाफको लागि के हुँदैछ? युनियन सबै त्यहाँपट्टि लाग्यो, के भयो? बीजेपीको एउटा बलियो विपक्षी भएर अब हामी बीजेपीमा गएको, अब राजुले यो गर्छ त्यो गर्छ, खै के भयो, सँगै मिलिरहेछ त, बल्ले बल्ले भइरहेछ त उहाँहरू पनि है। तर यो अझै 12, 13, 14 महिना छ, उनीहरूलाई थाहा छ अब चाहिँ हामी आउँदैन भनेर। बिक्री गर भाइ, पानी बिक्री गर, एउटा पानीमा 2 लाख 3 लाख बिक्री गर। अनि दाजुको विषयमा म नराम्रो भन्नु चाहदिनँ, तर मैले सुनेको के भन्दो रहेछ भन्दाखेरि, हेर केटा हो, अझै 1.5 साल छ, म हुँदाखेरि पैसा कमाइराखेँ, पछि चाहिँ मलाई कम्प्लेन नगर भन्दो रहेछ। तर त्यो पैसा पनि छैन, तर त्यो चाहिँ अड्काएको, अब काडरहरूलाई अड्काएको, आशा देखाएको। यस्तो खाले मानसिकता भयो भने 5 साल पनि हम्मे हम्मे सेवा गऱ्यो भने राम्रो प्रकारले जनतालाई धनी बनाउने, जनता धनी भयो भने हामी सबै भयो नि, म्युनिसिपालिटी धनी भयो भने दार्जिलिङको नागरिकहरू धनी भइहाल्छ नि है। यो म्युनिसिपालिटीले जुन चाहिँ यो मिट मार्केटमा, यो मसला दोकानमा बनाउ, म्युनिसिपालिटीमा त्यो 4, 5, 6, 7 पक्का पैसा आएको भए, करोड आएको भए तपाईँको बाटो साफ हुने, तपाईँको यो वेजेसहरू राम्रो बनाउनु सक्ने। तर 4जना 5जना 6जना व्यक्ति छ, अनि एकजना त उ त्यो पनि होइन, म्युनिसिपालिटीको इलेक्टेड पनि होइन, उहाँको दिदी हो, उसले चाहिँ ब्याङ्कमा करोड करोड रुपियाँ जमाइरहेछ। आउँछ दिनहरू, राखिराख्नु, सुप्रिम कोर्ट र हाइकोर्टमा खर्च गर्नुको लागि रेडी राख्नु।
तपाईँलाई एउटा अन्तिम प्रश्न राख्न चाहन्छु। पछिल्लो समयमा यहाँनिर डुवेल सिटिजनलाई लिएर धेरै अहिलेका जिटिए प्रमुख कार्यपाल अनित थापाको नाम धेरै चर्चामा आइरहेको थियो र अहिले वर्तमान हालैमा पनि आइजिजिएफ प्रमुख अझ एडवर्डको पनि धेरै सामाजिक सञ्जालमा यो डुवेल सिटिजनलाई लिएर यो छापाको जुन पोस्टलाई लिएर धेरै यहाँनिर चर्चामा आइरहेछ। यसलाई चाहिँ अब तपाईँको दृष्टिकोणबाट कसरी हेर्नुहुन्छ, यसलाई के?
हेर्नुहोस्, उहाँलाई व्यक्तिगत मैले भने नि, विथ म्यालिस टुवर्ड्स नन है, उहाँ हाम्रो दार्जिलिङको, मलाई मन परोस् नमन परोस्, मैले उहाँलाई उहाँको क्रियाकलाप मन परोस् नमन परोस्, उहाँ एउटा क्याबिनेट पोस्टको होइन, क्याबिनेट पोस्ट, क्याबिनेट ऱ्याङ्कको व्यक्ति हो, हाम्रो नम्बर 1 सिटिजन नै भनौँ, मानिलिनुपर्छ, नम्बर 1 सिटिजन। अनि नम्बर 1 सिटिजनलाई 2019मा होम मिनिस्ट्रीमा यो जुन चाहिँ दर्ता गरेको थियो, अनि एसडिओले हियरिङ गरेर त्यो फाइल डिएमकोमा पसेको थियो। यसको विषयमा हामीले 2022देखि काम गर्दैछ, सार्वजनिक छैन बाई, के को लागि गरेको, के को लागि? उहाँलाई लान्छना लाग्दाखेरि तपाईँलाई पनि लाग्छ, तपाईँलाई पनि लाग्छ, तपाईँलाई पनि लाग्छ, तपाईँलाई मलाई पनि लाग्छ। अनि उहाँ एउटा प्रमुख भएर चाहिँ यसको स्पष्टीकरण दिनु पर्यो। हो, त्यति बेला म दुबई जानुको लागि मैले यो गरेको थिएँ होइन, त्यहाँबाट यताउति गएँ भन्नु सक्थ्यो होला, के के भन्नु, तर यो लान्छना भोलि मेरो माथि लाग्दाखेरि होइन, म मेरो कर्तव्य हो मेरो जातिको लागि म क्ल्यारिफाई गर्ने। अनि अचम्म चाहिँ के छ, 2020मा टिएमसी त्यति बेला उहाँहरूसँग थियो कि थिएन मलाई थाहा छैन, शान्ता छेत्री दिदी राज्यसभा एमपीले यसको जाँच हुनुपर्छ, बीजेपीले यसको जाँच हुनुपर्छ। आज हेर्नुहोस् त, चुप लाएर बसिरहेछ। यो किन आयो? एसआइआरको इस्युले गर्दाखेरि जब हाम्रो मान्छेहरू दौडा दौडी छ होइन, हामी नेपालको होइन, हाम्रो डकुमेन्ट छ भन्दाखेरि प्रमुखको यो लान्छना चाहिँ उहाँले क्ल्यारिफाई गर्ने भन्ने हाम्रो एउटा माग मात्रै हो होइन। अनि म विश्वास गर्छु उहाँले यसको स्पष्टीकरण जनतालाई अनि बङ्गाल सरकारले पनि यो ढाकछोप नगरोस्। यो जुन चाहिँ फाइल मागिरहेछ, हामीले सेकेन्ड अपिल गयो, अब थर्ड अपिलमा हामीलाई बोलाउँदैछ, यो फाइल चाहिँ सार्वजनिक गरोस्, एन्ड अफ the story तुर्यो है।
अनि अहिले तपाईँको पनि यहाँनिर अहिले सामाजिक सञ्जालमा तपाईँकै पनि पोस्टहरू यहाँनिर सार्वजनिक भइरहेको छ नि।
ए एउटा त्यो चाहिँ कर्मचारीले गरेको, जिटिएको एकजना कर्मचारी छ जसले चाहिँ जिटिएको तलब खान्छ, तर पार्टीको काम अनि उसको चाहिँ 24 घन्टा इन्टरनेटमा हेर्ने, कहाँ प्रतिक्रिया दिने, के गर्ने भन्ने एकजना सिलगढीको भाइ छ, उसले त्यो गरेको। अब उसलाई यो माथि केस सेस नो ठिकै छ, गरोस् न भाइले, उसको तलब पाकिरहेछ।
समाजले त अब कहीँ कतै सामाजिक सञ्जालमा देखिसकेपछि कहीँ कतै यहाँनिर अझै एयरपोर्ट पनि छापाएकै हो कि भन्ने, यहाँनिर डुअल सिटिजनै हो कि भन्ने यहाँनिर त्यो प्रकारको एउटा यहाँनिर चर्चा पनि चुलिँदै गइरहेछ।
नेपालको होइन, त्यो त होइन होइन, त्यो कर्मचारी भाइले त्यो अनित दाजुकै त्यो नागरिकता जुन चाहिँ छ सामाजिक सञ्जालमा मेरो नक्सा हालेको, मेरो बाउको नाम विनोद के केहरू होइन, त्यही हालेको, सबै नम्बरहरू पनि सेम छ है। अब उहाँहरूकै पार्टीको मान्छेले भन्छ एउटा त्यो दाजु छ त्यो रेलिङपट्टि, यो इङ्ल्यान्डको भन्छ, यो इङ्ग्लिसको भन्छ। अब यिनीहरूले भन्दैछ म नेपालको हो। तपाईँहरू नै तय गर्नुहोस् न, म चाहिँ के हो, इङ्ग्लिस हो कि नेपाली हो कि इङ्ल्यान्डको हो कि नेपालको हो, होइन? तपाईँहरू तय गर्नुहोस् न, त्यसमा ज्यादा उनीहरूलाई ध्यान दिनु हुँदैन।
अनि यो तथ्य सत्य के हो भन्ने तपाईँले स्पष्ट भन्नु भएन नि, जनतालाई स्पष्ट पारिदिनु भएन।
होइन? किन ग्लेनिसको ट्रेड लाइसेन्सै हेर्नुहोस् न, 100 साल अगाडिको हो। म अहिले 5th generation म यहाँ बिजनेस गरिरहेको छु। तथ्य कहाँ देखिरहनु, अब ग्लेनिसको ट्रेड लाइसेन्सै हेऱ्यो भने ब्रिटिस टाइमदेखि यता त्यसले नै बताइहाल्छ नि।
तर धेरै जग्गामा तपाईँले मानहानि मुद्दाहरू ठोकिरहेछ, तपाईँमाथि यो प्रकारको आक्षेपहरू आइलाग्दा तपाईँ मौन देखिन्छ नि।
सो त्यसमा हान्नुपर्छ। जस्तै केमा के मुद्दा,
अन्य अरू मुद्दाहरूमाथि तपाईँले अब केसहरू ठोकिरहेछ, तर अब तपाईँमाथि यो यस प्रकारको तपाईँमाथि लालछना आइरहेछ, तपाईँ मौन देखिन्छ।
अब हेर्नुहोस् न, चन्दा उठाएर ब्रिज बनाएको त्यो लान्छना, ब्यालेन्स सिट देखाए, ब्याङ्क अकाउन्ट पनि देखाए, कुरा बुझ्नु भएन। अब त्यो लान्छना पक्रिँदैन, यसमा पक्रिँदैन, त्यसमा के छैन, पैसा खाएको छैन, के खाएको छैन। अनि अहिले फेरि नयाँ लान्छना 2017मा चिठी लेख्ने चाहिँ अजय र मोहन भन्ने लान्छना यस्तो आउँदै गर्छन्। सबैमा प्रतिक्रिया दिने उचित होइन जस्तो लाग्छ है। अनि त्यो मौन बस्नु पनि राम्रो हो, मैले सिक्दैछु है, पहिला त्यति सिकेको थिएन है। 4 महिना छ परिवर्तनको समय आउने, तपाईँहरू कम्मर कस्नुहोस्। जहाँ जहाँ दिल्ली, बम्बे, बेङ्गलोर बाहिरतिर काम गर्दैछ, यो एसआइआरको प्रक्रियामा हामीले स्पष्ट देख्यौँ, इलेक्सन हामीले भोट गरेको छैन भने होइन, भोलिको दिन नाम हटाउने इत्यादि पनि छ। सो योपालि तपाईँहरूले 4 महिना छ, अहिलेदेखि नै तपाईँहरूको ट्राभल प्लान्स गर्नुहोस्। जुनै पार्टीलाई भोट दिनुहोस्, के छैन, तर आएर एकताल भोट, किनभने हाम्रो भोट पर्सेन्टेज फ्रस्ट्रेसन भएर होइन, नेताहरूलाई विश्वास नगरेर है हामी भोट दिनु पनि आउँदैन, त्यही त हो, भोट दियो भने किनी त हाल्छ भन्ने यो खालि फ्रस्ट्रेसन छ। तर त्यो गर्दाखेरि के हुँदो रहेछ, नाम काटिँदो रहेछ। आफ्नो पार्टीको झन्डामा उभिएन भने, जुन चाहिँ मैले उठ्नुपर्छ, जिएनएलएफमा उठ्नुपर्छ, उभिएन भन्दाखेरि रेजिस्ट्रेसन खारिज हुँदो रहेछ। सो यो सबै हुँदाखेरि हामी भारतको नागरिक हो, हामीले परिवर्तन ल्याउने, चेन्ज ल्याउने भनेको हाम्रो भोट मात्रै हो। हामी कहिले पनि पहिलाको जस्तो घर घरमा गएर धम्काएर आन्दोलन गरेर भोटमा जित्नै पर्छ डर फैलाएर भोट माग्नु सक्दैनौँ। परिवर्तन चाहेको छ भने तपाईँहरूलाई जुन चाहिँ 25 साल भयो तर आजसम्म हामी विफल भइरहेछ है। परिवर्तन चाहन्छ भने तपाईँहरूले अब पनि परिवर्तन आएन भने भारत देशको 100 साल अझै 21 साल छ। भारतको 100 वर्ष हुँदाखेरि चाहिँ हामी अलिकति अरू प्रान्त जस्तो पुगौँ न है। 40 साल बित्यो, चार डेकेड कहाँ पुग्यो भन्नुहोस् त। सिक्किम के थियो 40 साल अगाडि?
सिक्किमको डल्लै दार्जिलिङमा आएर पढेको, सेक्रेटरीदेखि लिएर मन्त्रीदेखि लिएर हामीले पठाएको गुरु आमा गुरु बाउ सबै आज सिक्किम कहाँ छ, हामी कहाँ छ? भुटान हेर्नुहोस्, त्यहाँ राम्रो स्कुलहरू नभएर राजाहरू यहाँ पढेको, काठमाडौँतिर राजाहरू यहाँ पढेको, काठमाडौँमा स्कुलहरू राम्रो नभएर आजको दिन हामी कहाँ छौँ? अनि यो हाम्रो वरिपरि कहाँ पुगिसक्यो? 40 साल भनेको चाइना 40 सालमा कहाँदेखि कहाँ पुग्यो? अब हामी चाहिँ होइन, हामी चाहिँ लट्टाउनेपट्टि मात्रै लाग्नु। 5 सालको अगाडि चामल चामल, अरे चामल गोर्खालाई मात्रै दिएको, अनि हामी चाहिँ चामलको भरोसामा मात्रै भोट दिने है। 500 रुपियाँ भनेको के हो? दिनको 40 पैसा हो। दिनको 40 पैसाको लागि हामी 5 साल छोडिदिने। 40 पैसाले अलिकति सुपारी पनि पाउँदैन, दिनको 40 पैसा, 500 रुपियाँ थाप्यो कहिलेसम्म? योपालि पैसा रक्सी दिनेहरूलाई त गाउँ गाउँबाट त खेदिदिनुपर्छ, भविष्य बिगार्दैछ, खेदिदिनुपर्छ। लाटाहरूलाई को कोहरूलाई 500 रुपियाँ बाहिर देखिन्छ नि, खेद्नुपर्छ। जाति विरोधी काम हुँदैछ। सो त्यसकारण यो 4 महिनामा परिवर्तनको समय आउँछ, तपाईँहरूको हातमा छ। हेर्नुहोस्, हामी त गिभअप गर्दैन। 25 साल भयो, अझै 50 साल लागोस्, लागि पर्छौँ होइन। तर तपाईँहरूले पनि पक्कै परिवर्तन आउँछ, राम राज्य आउँछ। हरेक चिजको लागि भिजन, ड्राइभरहरूदेखिको लागि भिजन हाम्रोमा छ है। एजुकेसनको लागि, हेल्थ केयरको लागि काम गरेको छौँ नि त हामी। यो 25 सालमा त काम गऱ्यो नि त, हेल्थमा काम गर्यो, कोभिडदेखि लिएर ट्युबरकुलोसिसदेखि लिएर सबै काम अहिलेसम्म डायलिसिस 10-12 जनाको हाम्रो माध्यम भइरहेछ है। एजुकेसनमा हामी काम गरिरहेछ है, इन्फ्रास्ट्रक्चरमा ब्रिज बनाइरहेछ। सत्तामा नभए कल्पना गर्नुहोस् न, कल्पना गर्नुहोस् न, सत्तामा नभइकन त गर्दैछ भने भोलि त्यो जग्गामा पुग्यो भने के के चाहिँ गर्छ होला? अहिले 15-18 जना युपिएससी गर्दैछ, भोलिको दिन त दार्जिलिङ त हब हुन्छ एजुकेसनको लागि, स्किल डेभलपमेन्टको लागि। युपिएससी मात्रै होइन, वेस्ट बेङ्गल सिभिल सर्भिस मात्रै होइन, सबै स्किल्सको लागि, ब्याङ्किङको लागि, एनडिए पास गर्नुको लागि। यहाँ त 1000 जना सरकारी हस्टेलमा कोटा भन्छ नि, सबजना ट्रेनिङ जान्छ, कोटा जस्तो त हामीले दार्जिलिङ बनाउन सक्छ। ड्राइभरहरूलाई इम्पावर गर्नुपर्छ। दार्जिलिङको ट्राफिक जाम जुन चाहिँ कलकत्ताबाट यहाँ आउँछ 40 मिनट, कलकत्तादेखि दार्जिलिङ 7 घन्टा पनि लाग्छ है। को चाहिँ आउँछ अन्त? तर ड्राइभरहरूलाई त्यसको पार्ट राखेन भने, ड्राइभरहरूलाई त्यसको स्टेक होल्डर बनाएन भने, यो पार्किङहरू छ नि, रोहिणीको छ नि, यो सबै जतिवटा पार्किङ छ यो ड्राइभर संस्थाहरूले राख्नुपर्छ। उनीहरूले त्यो पैसाबाट ड्राइभरहरूको वेलफेयर, इन्सुरेन्स इत्यादि, अनि ट्राफिक वार्डन पुलिसले मात्रै हुँदैन, पुलिसलाई सबैले टेर्दैन, ड्राइभरहरूकै ट्राफिक वार्डन हुनुपर्छ। यो सिजन अगाडि कुन चाहिँ वान वे, कुन चाहिँ ड्राइभरहरूले तय गर्नुपर्छ। अनि यो इन्कम गऱ्यो भने भोलि 2.5 घन्टामा बागडोग्राबाट पुलिसलाई मात्रै दिएर हुँदैन। भोलि एक्स आर्मीको संस्थाहरू, खरसाङको, दार्जिलिङको, मिरिकको हस्पिटलहरू, कालिम्पोङको हस्पिटलहरू एक्स आर्मीलाई दियो भने भोलिदेखि नै यो हस्पिटल चट्याकटिक हुन्छ, सफा हुन्छ, खाना टाइममा हुन्छ, क्वालिटी हुन्छ भोलिदेखि नै। सो अब हामी अगाडि बढ्ने कि बल्ले बल्ले गर्ने? बल्ले बल्लेको अब 4 महिना छ एमएलएहरूको, दार्जिलिङ म्युनिसिपालिटी, कालिम्पोङ, खरसाङको बल्ले बल्ले अब 13-14 महिना छ, अनि लालकोटीको बल्ले बल्ले गर्नेको 17-18 महिना छ। तर परिवर्तन चाहिँ त्यो 18 महिना हेरेर हुँदैन, 4 महिनामा परिवर्तन गर्ने कि नगर्ने तपाईँहरूको हातमा छ। हामी त कोसिस गरिरहेछौँ। Thank you. मेरो सधैँ लामो हुन्छ।